We need feels or the good feels म चाहन्छु, त्यस कारणले म यसो रमाइलोको लागि यहाँ आइरहेको छु। गर्दै खाँदै हुन्थ्यो। अब हामी यस्तो कुनै अब गोदावरीको डाँडामा जान्थ्यौँ नि, पुरा सिर गोडेर हुनु यो कि क्या यार, जाडोमा बिहा गर्न पाए त मजाले अँगालो हालेर चाहिँ आनन्द लिन पाइन्छ।
होइन कुनै तेरो भन्थ्यो राति के सिरो
मैले कुटो हान्छु, यसो हेर्छु यसो हेर्छु, मलाई पनि अब छोड्छु भन्छ, डिभोर्स पेपर they भन्छ, यो दे भन्छ, ऊ दे भन्छ, सम्पत्ति खाउँ भन्छ, यो कस्ती खालकी रहेछ, यो मलाई त बर्बाद पार्यो। डिभोर्स भएपछि यहाँ दिने हो, के कात्तिके के अब यो वर्ष बिहा गर्यो अर्को वर्ष डिभोर्स, त के भने त्यो कुकुर सम्मान भयो के अरे, that like डग्स।
भन्नु सम्पत्ति
ए यो गफ के के अब तरुनी देख्ने बित्तिकै यहाँ दिने उहाँ दिने, ओ यसलाई कुन बेला इन्जोय दिन पाउँछ, आ दिने एकछिन त
भयो मन त उनलाई
सायद मैले लाइफमा यस्तो भोग्नु भोगेको छैन। र यसो टेके पनि आ हुने, यसो गरे पनि आ हुने, तर यहाँ दुख्ने होइन रहेछ, मुटुमा र दिमागमा चड्काउनु लाग्ने क्या।
गर्छ,
धेरै फरक।
ओहो भित्री दुखाइ पऱ्यो भने त यो च्वाटै काट्या भन्दा चार खण्ड हुँदो रहेछ बा। निष्ठुरी नबना तिमी चोखो यो मायामा, किन कलङ्क लाउँछौ मेरी मायालु। ला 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 ला। नसोधी तिमी गयो धेरै टाढा गयो, तिम्रो पर्खाइमा यही पर्खी बसेछु, तिम्रो पर्खाइमा यही पर्खी बसेछु। निष्ठुरी नबना तिमी चोखो यो मायामा, किन कलङ्क लाउँछौ मेरी मायालु। टाढामा टाढा गयो शम्भु। एकान्तमा म यसो चराचुरुङ्गीको साउन्ड, मानिसको कोलाहलबाट अलि टाढा, आनन्द, मन relax, we need feels or the good feels म चाहन्छु, त्यस कारणले म यसो रमाइलोको लागि यहाँ आइरहेको छु। एकान्तमा मलाई धेरै चासो छ र यस समयमा मलाई एकान्त धेरै मन परिरहेको छ।
यो तपाईँको अहिले एकान्त ध्यान बस्ने समय कतै ध्यान बस्ने समय त होइन नि?
अहिले ध्यान बस्ने समय त होइन यो, अब भरे म तपाईँको अब एकचोटि म यहाँ फेरि आउनु छ, त्यही भएर यो ठाउँ हेर्न आएको छ।
हजुर
यहाँ कतिको छ यो ध्यान गर्ने, तल खोला छ, अनि मेरो कुटीबाट केही 20-25 मिनट टाढा छ यो ठाउँ, र यहाँ बस्तीबाट निकै टाढा छ र कुनै कोलाहल यस्तो आवाज साउन्डिङहरू चाहिँ यहाँ आउँदैन, द्याट्स पिसफुल छ।
हजुर हजुर।
त्यस कारणले मैले चाहिँ चुज गरेको यो ठाउँ चाहिँ।
तपाईँ यो ठाउँ एकान्तमा बस्न आउनुभयो होइन?
हजुर
र अहिले चाहिँ हामी केही दर्शक पक्षको कुरातिर जाउँ होइन, फ्यान पक्षतिर कुरा।
हजुर भन्नु।
तपाईँको इन्टरटेन हेर्न खोजेका हाम्रा दर्शकहरू धेरै हुनुहुन्छ, अहिले लामो समय बाबाको इन्टरटेन हेर्न सकेका छैनौँ भन्ने कुराहरू आएको छ।
हजुर। एन्टरटेनमेन्ट भनेको यस्तै हो, अब पुरा मङ्सिर महिना छ होइन, दसैँ तिहार सिद्धाए, चाडबाड सिद्धाए, मङ्सिरमा अब धेरै बिहाबारी हुन्छन्, अब वर्तमान पनि हुनसक्छ।
हजुर
त बिहाबारीमा अब राम्रो जोडाजोडीको बिहा हुन्छन्, बाजा बजाउँछन्, ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ। अब भरे आज बाजा बजाएर भोलि डिभोर्स हुने हो कि के थाहा होइन, यो लाइफै यस्तो छ। र यो मङ्सिर महिनामा सबैतिर रमाइलो छ। र यस समयमा चाहिँ अब भनौँ तपाईँको जस्तो पुरानो घर परिवारहरूमा र नयाँ घर परिवारहरूमा घाममा बसेर जस्तो निबुवा, कागती, सुन्तला, भोगटे राखेर पुरा दही झानेर ट्वाक्क भगटे साँधेर चाहिँ ट्वाक ट्वाक जिब्रो पड्काउँदै गर्दै खाँदै अब मानिसहरू सुकुलमा बसिरहेका हुन्छन्। अब धेरै अब यही त इन्टरटेनमेन्ट भनेको अमिलो र पिरोको छ, अहिले कुरामा पनि अमिलो पिरोकै छ मानवमा होइन। अब यसै कारणले यो मङ्सिर महिनामा चाहिँ धेरै धेरैले चाहिँ अमिलो पिरो खाने गर्नु होला, नत्र शरीरमा रगत भ्याक्क सुकेर फेरि लाइफ ड्यामेज होला भन्ने डर हुन्छ। त्यसकारण भिटामिन सी को लागि पनि तपाईहरुको लागि बेस्ट हुन्छ र यो अमिलो तपाईहरुले खाने गर्नुस्। यो अवश्य पनि यो एउटा अमिलो चाड हो हाम्रो मङ्सिर महिना।
जस्तै तपाईँको पालोमा पनि त्यो दिनको स्थितिमा भनौँ न, तपाईँ पनि कलिलो उमेर हुनुहुन्थ्यो त्यतिखेर, त्यतिखेर केही त्यस्तो थियो, तपाईँ पनि इन्टरटेन गर्नुभएको थियो पहाडिलो घाममा?
इन्टरटेनमेन्ट हुन्थ्यो। अब हामी यस्तो कुनै अब गोदावरीको डाँडामा जान्थ्यौँ हैन, कुनै समयमा हुन्थ्यो साथीभाइहरू हैन, यस्तै इन्टरटेनमेन्टमा जाँदाखेरि अब यस्तै हो, अब गफसफ हुन्छ, पारिलो घाममा ढाड सेकिँदै हो, यहाँतिर अझ चिसो पनि आउने, हावा आउने उहु गर्ने हो। त्यसपछि अब चाहिँ घामले गर्दाखेरि अब अलिकति घामले इनर्जी पावरहरू पनि दिन्छ, फेरि गफहरू पनि त्यस्तै त्यस्तै जान्छन् होइन। अब त्यसमा हुने गफ पनि जान्छ, नहुने गफ पनि जान्छ, यो त अब फ्रेङ्क कुरा हो सबैलाई। त्यो साथीभाइहरू पनि ग्रुप मिलेर जान्थ्यौँ हामी, आफ्नो जिएफहरू बोकेर जान्थ्यौँ होइन। त्यस्तै त्यस्तै अब इन्टरटेनमेन्ट कुराहरू हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब मङ्सिरको महिनामा अब बिहा गर्नुपर्छ यार, राम्रो हुन्छ, मेरो त यसपालि बिहा छ यार, लाइफ ड्यामेज हुन्छ नि, पुरा सिरक ओढेर हुनु यो कि क्या यार तेरो भन्थ्यो कोहीले चाहिँ होइन। ओइ बाक्लो सिरक सिलाउनुपर्छ, म पुस आउँदैछ नि फेरि, फुस फास फुस होला नि बुढी भनेर भन्थे कोही होइन। अब कोही चाहिँ यार बोर नगर्ने यार, माइती जानुपर्छ फेरि, क्या हुने यार, बोर भइदिने यार, अस्ति माइती गइदिएर हेर्न ऱ्याक भएर आफूलाई यहाँ बसिसक्नु छैन भन्छ बा। अनि कोही के भन्छ, भर्खर बिहा भएको साथीहरू पनि त्यसै भन्छन्। यो मङ्सिर महिनामा बिहा भएको चाहिँ के हुन्छ भनेदेखि एक्लो मानव सुत्छन् नि जो, धेरैको मैले सोध्छु के यसबारेमा के हुन्छ यो जाडोमा भने, ए जाडोमा बिहा गर्न पाए त मजाले अँगालो हालेर चाहिँ आनन्द लिन पाइन्छ, सिरो बाक्लो सिराउनु पाइन्छ, जाडोको फिल हुँदैन, एकान्तको फिल हुँदैन, कुनै बोर फिल हुँदैन, रात लामो हुन्छ भन्ने कुराहरू जस्तो गर्छन्। धेरै मङ्सिर महिनामा चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ म्यारेज गर्ने चाहिँ कुरा हो जस्तो मलाई लाग्छ। चाहिँ
हामी यो मङ्सिर महिना बिहेको मात्रै कुरा गऱ्यौँ र कुनै त्यस्तो घटना छ तपाईँले देख्नु?
छन् मेरा एउटा साथी, यो तपाईँ फर्पिङको साथीको छ एउटा, उसको पनि मङ्सिर 2047 सालमा उसको बिहा भएको थियो, नाम त नभनौँ होइन। धेरै राम्रो भएको थियो। मङ्सिर पुस माघ फागुनमा चाहिँ सम्म उनीहरूको सम्बन्ध धेरै राम्रो भएको थियो क्या। अनि मलाई ओइ आइज न है एक दिन खाना खान के अब आउनुहुन्न कि हाम्रो घरमा भनेर भनेको थियो। म त्यति बेला सानोतिनो जब पनि गर्थेँ होइन। जब गर्दाखेरि चाहिँ मैले चाहिँ अब के सोचेँ भने ल आउँला नि त हो, आउँला के भयो र, आउँला नि फुर्सद भए त आइदिइहालौँ न। फेरि आफ्नो यता आफ्नो गुरुतिरको पनि मैले केही ध्यान ज्ञानहरू पनि दिइरहेको थिएँ कि धेरै धेरै कुराहरू मेरो भित्री गोप्यमा पनि छन्, जस्तो आफ्नो ज्ञानको विषयमा। अब त्यस कारण उसले त्यो दिन म उसको घरमा गएँ। घरमा जाँदाखेरि एक्कासी चाहिँ बुढीले चाहिँ कुचो बढाल्दै रहेछ र उनीहरूको के डिस्कस पर्या होला नि, ढ्याङ ढ्याङ कुचो चाहिँ हानेर ढुटो पारिरहेको थिएँ के। मैले ए ह्याम कुचो हान्छु, यसो हेर्छु यसो हेर्छु, मलाई पनि हुनुहुन्छ त उहाँ हुनुहुन्छ भनेर भने, अँ हुनुहुन्छ, माथि हुनुहुन्छ, जानुहोस् भनेर भने, अलि रुखो स्वर बनायो। अनि यो के हो त भनेर मैले यसो सोचेँ, ओइ के हो तेरो, बुढी त निकै खरो खरो स्वर गर्छ, खाउला चाहिँ गर्छ, मलाई पनि के हो, हामीलाई त यता यत्रो तेरो अपमान भयो नि त हाम्रो त, भनेर भन्दा कहाँ हुनु यार, हिजो बेलुका कहाँ एउटा के कुरा गर्दै थिएँ, लाइफ ड्यामेजै बनाउने कोसिस गरी बा, अब छोड्छु भन्छ, डिभोर्स पेपर they भन्छ, यो दे भन्छ, ऊ दे भन्छ, सम्पत्ति खाउँ भन्छ, यो कस्ती खालकी रहेछ, यो मलाई त बर्बाद पार्यो, मेरो बाउले पनि कराइरहेछ, आमाले पनि कराइरहेछ, अब लभ गरेर बिहा गरे हो, लभ सक्सेस हुँदैन रहेछ भन्ने कुरा मैले जानी, यो वास्तविक बेकार केही होइन रहेछ होइन। बुढाबुढीसँगै बस्नु एउटा चाहिँ शारीरिक सम्बन्ध भनेको मात्रै होइन, लङ लाइफ हुनुपर्ने, तर मेरो नहोला जस्तो छ यार, एकदम टेन्सन दिइरहेछ। हिजो बेलुका पनि कहाँ माइती जान्छु भनेर अन्तै गइदिएछ होइन, यस्तै यस्ता कुराहरू उसले गर्यो क्या। त्यसपछि चैत महिना लाग्यो, तिनीहरू दुईजनाको डिभोर्स भयो, मेरो साथीको आधी सम्पत्ति त्यसले खाइदियो होइन। त्यसै भएर ऊ रिल्याक्स भएर अहिले ऊ हिँडिरहेछ, साथी विदेश गइदियो। यस्तै छ। अब मङ्सिर महिना भनेर सबैको फाप्छ भन्ने छैन।
बाबाजी, यो बिहे हुन्छ, बिहे हुँदा राम्रो सम्बन्ध हुन्छ, जसरी तपाईँले अहिले फाटो भएको कुरा गर्नुभयो होइन, यो फाटो वास्तवमा के कारणले हुँदो रहेछ?
यो फाटो भन्ने कुरामा के हुँदो रहेछ भनेदेखि स्त्री जाति भनेको चाहिँ अलिकति आफ्नो महापुरुषको कदरमा नबस्ने के। महापुरुष कुनै पनि संसारमा लोग्ने मान्छेले त्यसले दसवटै ल्याए पनि आफ्नो स्वास्नीलाई त्यसले भित्री एउटा माया दिएको हुन्छ, तर बाहिरी मायाले त्यसलाई लुटेको चाहिँ हुन्छ। जो आफ्नो अर्धाङ्गिनी बिहा गरेर सिन्दुर हालेर ल्याएकोलाई त जस्तै पनि सम्झना त आउँछ नि होइन, त्यो बाहिर फ्याँक्न नहुने फोहोर भयो क्या।
यस्तो
अब यो भनेको के भन्छ, पुरुष प्रधान देश यो, एक त अब त्यसै नि राजा भइहाल्ने होइन। म यो पनि भन्दिनँ कि अब महिलाले भन्या पनि मान्नै पर्छ, पुरुषले भन्या पनि मान्नै पर्छ भन्ने अधिकार चाहिँ म दिन चाहन्न, किनभने म आफू पनि पुरुष हो। म पनि चाहिँ एउटा चाहिँ ल म तँलाई यही गर्छु यो गर्छु भनेर मेरो जिद्दी गरेर हुन्छ, अरूको पनि त माइन्ड सोच्नु पर्यो, अरूको पनि त हुनु पर्यो, उसको पनि चाहिँ त्यहाँ सहमति हुनु पर्यो नि हो। त्यस कारणले दुवैजनाले एक अर्कामा समेत चाहिँ बुझेर उनीहरूमा सहमति हुनु पर्यो, सुझाव राम्रो हुनु पर्यो, सरसल्लाह राम्रो हुँदै हुनु पर्यो। अब त्यो चाहिँ नहुने रहेछ के भने मानव हो, मेरो मनमा के खेलिरहेको हुन्छ, उसको मनमा के खेलिरहेको हुन्छ, यो कुरा कसैले जान्दैन के। त्यतिकै कुराहरूमा मानिसहरूको चाहिँ डिभोर्स हुन जाने, डिभोर्स भएपछि यहाँ दिने हो, के भयो भन्दा फलाना के भयो भने त पुरा खत्तम पारिदियो नि भन्छ। फेरि अब कुनै केटीलाई सोध्छु के भयो बहिनी तिमीलाई भने, मेरो बुढाले यहाँ घरमा हेपेर मलाई क्या बोर गर्यो, सासूले दुःख दिने, ससुरले दुःख दिने, घर ठुलो, यहाँ दिक्क लाग्ने, आफूलाई जागिर गर्न मन लाग्ने, पढाइ लेखेको छु जागिर गर्न नपाउने। अब त्यस्तै कोही आफ्नो चाहिँ धन सम्पत्ति नबढाएहरू पनि परेका हुन्छन्, त्यस्तै चाहिँ ए ल ठिक छ, त्यस्तोमा केही छैन, समस्या सब ठिक भइहाल्छ भनिदिन्छु कि म चाहिँ। तर के भनेदेखि मानवले एकले अर्कालाई राम्रोसँग बुझेर त्यो लङ लाइफ जाने चिज हो यो। कुनै भनौँ न अब यस्तो अहिलेको चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ लाइक वर्षमा एकचोटि is the dogs married भन्ने हुन्छ एउटा हाम्रो कार्तिक महिनामा, र अहिले मानवमा त्यो लागिरहेछ कार्तिके के। अब यो वर्ष बिहा गर्यो, अर्को वर्ष डिभोर्स, त के भने त्यो कुकुर सम्मान भयो के अरे, the like dogs. अब अहिले बिहा गरेर त्यत्रो बाजा बजाएर दुनियाँ गरेर यहाँ गरेर उहाँ गरेर चाहे लभ गरोस्, चोखो प्रेम त हो नि, प्रेम त चोखो हुन्छ नि एउटा, तर त्यसमा किन त्यस्तो गर्छ त मानिसले एकले अर्कालाई छुटाउँछ भन्ने। अब अहिलेको भावमा चाहिँ यस्ता प्रेमहरू चाहिँ कुकुर कार्तिकीय कुकुरको जस्तो लाग्छ है मलाई चाहिँ यो रियल भन्दाखेरि। अब अरूहरूलाई कस्तो लाग्ला त्यो चाहिँ म भन्न सक्दिनँ, the imagination हो यो कुरा। लभ भनेको एउटा यस्तो चिज हो जुन धेरै शब्दमा लाग्न सक्छ, साथीभाइलाई I love you भन्न सक्छ भने I love you त्यो वर्डमा त्यो भन्न जान्छ, म तिमीलाई धेरै चाहन्छु, धेरै प्रेम गर्छु, I must be love होइन, I must want you भनेर अब मान्छेले भन्छ भने त्यो लङ लाइफ जानुपर्ने। तर अब अहिलेको अब सिचुएसनमा यही हो कि अब मानव धेरै चाहिँ उतार चढाव विभिन्न किसिमको हेडेक्स मानवमा चाहिँ भइसकेको छ क्या। त्यस कारणले मानवले अरूको देखिसकी गर्दैछन्, आफ्नो देखिसकी गर्नु नै राम्रो होला र लङ लाइफ जान्छ म्यारिडहरूमा पनि मलाई जस्तो लाग्छ।
यो अरूकै देखासिकी हुनाले
कसरी अर्कोको देखासेखी हुन्छ भने म एउटा अफिसको म्यानेजर छु मानौँ होइन, अब अर्को त्योभन्दा केही पद तलका हुन्छन् भने त्यसको स्वास्नीले के भन्छ, ऊ फलानाले मोटरसाइकल किन्यो, फलानाले गाडी किन्यो, फलानाले घर बनायो, तपाईँले के गर्नुभएको छ? यस्तै यस्तै उतार चढाव चाहना के। अब हुनुभन्दा अगाडि नै उसले सोच्नु सक्नुपर्छ कि यो केटाले कतिको कमाउँछ, के गर्छ, कसो गरेर यसले मलाई जीवनयापन गर्छ भन्ने चाहिँ सोच हुँदैन क्या। त एकैचोटि हाम फालेर आउँछ, हाम फालेर आउँदाखेरि के हुन्छ, उसको लाइफ ड्यामेज हुन जान्छ।
यस्तो छ नि त, भन्दा त पहिला चाहिँ अब सम्बन्ध बाँधिनुभन्दा पहिला के छ भन्दा हाम्रै चलनमा पनि तपाईँको माया भए पुग्छ, मलाई केही पनि चाहिँदैन, धन सम्पत्तिको कुरै देखिँदैन होइन।
हजुर।
तर यो बिचमा आएर किन धन सम्पत्ति
ए यो गफ के के अब तरुनी देख्ने बित्तिकै यहाँ दिने उहाँ दिने, ओ यसलाई कुन बेला इन्जोय दिन पाउँछ, आ दिने, भतुवा लोग्ने मान्छे पनि त्यही त हुन्छ नि, के हुन्छ, एउटा शरीरलाई देखेर लोभी हुन्छ सारा, एउटा स्यालले कुखुरा ताके जस्तो रियाल चुहाएर हिँडिरहेको हुन्छ हो। खास वास्तविक केटी त त्यस्तो हुँदैन नि त, केटा नै सबैभन्दा डेन्जरस हो क्या। केटाले चाहे 10 वर्ष लाग्छ भन्छन्, केटीले चाहे 1 मिनटमा हुन्छ भन्छन्, यो उखानै छ। तर केटीले चाहेर पनि उसले यो भन्न सक्दैन कि मलाई यो गर त कुनै पनि केटीले भन्दैन। तर वास्तविक केटाले चाहिँ म यो गर्छु भनिहाल्छ क्या, लोभी, अनि त्यसपछि त्यो गएर पछि फस्छ भनेर कुरा त्यसलाई थाहा नहुने रहेछ।
गल्ती चाहिँ केटाबाटै हुने भयो।
केटा त बडै गल्ती, कुनै एउटा तरुनी देख्नु नहुने, अर्का स्वानी राम्री देख्न नहुने, अर्कालाई उ गर्नै नहुने, अर्काको चेलीबेटी राम्रो देख्नै नहुने, चाहे बुढा होस् या तरुण होस्, चाहे जस्तो सुकै होस्, यो त भइ नै रहँदो रहेछ। मैले देखेको के संसारमा यो तपाईँले देख्नु भएको छ, उसले देखाएको छ, उसले देखाएको छ, उसले देखाएको छ, वास्तविकै ल्याएर चाहिँ कसैले जोड्न सकिँदैको छैन क्या। तर के छ त भनेदेखि मलाई जहाँसम्म तत्त्व महत्त्व के लाग्छ भने यो नेपाल हो, यो स्वच्छ भूमि हो, यसको वातावरण पनि धेरै राम्रो छ र विदेशीको चाहिँ विभिन्नको चाहिँ लोकाचना गरेको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ मानव पनि बिग्रेको छ र प्रकृति पनि बिग्रिँदै गएको छ। यसमा चाहिँ मलाई अलिकति दुखै लागेको छ। यसमा चाहिँ एकले अर्कालाई सहमति हुनु पर्यो कि उसले भनेको कुरा उसले मान्नु पर्यो, दुई चारवटा गल्ती छ भने उसले भनेको कुरा उसले मान्नु पर्यो, दुवै पक्षमा चाहिँ मान्नु पर्यो, तब त्यो कुरा राम्रो भएर जान्छ। अब अहिले मुख्य कुरा के छ भने सबै कुरा पैसै चाहिएको छ, चाहे केटा होस् केटी होस्, नोटै चाहिएको छ, रिल्याक्स चाहिएको छ, ऐस आराम चाहिएको छ। मेरो लोग्नेले कमाउन सकेन त के भयो, मेरो लोग्नी मेरो लोग्नी हो, जे भए पनि लोग्नीभन्दा ठुलो, मेरो सिउँदोभन्दा ठुलो केही हुँदैन। चाहे मैले लभ गरेर ल्याओस्, मलाई भगाएर ल्याओस्, या म पाँचवटा बच्चाको आमा हुँ मैले भगाएर ल्याएको छ, अथवा दुईवटा बच्चाको आमा होस् भगाएर ल्याएको छ, गन त गयो नि, तर किन गयो त, के कारणले गयो, म कहाँ जाँदैछु भन्ने कुरा त्यो स्त्री जातिले पनि हेर्नु पर्यो, मैले कसलाई ल्याउँदैछु भनेर पुरुषले पनि थाहा पाउनु पर्यो कि मेरो यो जीवन ओके हुन्छ, के सक्सेस हुन्छ, नेभर। यदि त्यो हुन सक्दैन भनेदेखि त्यो गर्नु बेकार छ। तर सबैभन्दा ठुलो के छ भने माइन्ड बाक्लो भएको हुनुको कारणले गर्दाखेरि यो भइरहेछ र एकले अर्कामाथि सहमति र सहनशील व्यवहारहरू देखाउँदै गयो भने यस चिजको चाहिँ समाधान होला जस्तो मलाई लाग्छ, नत्र त हुनेवाला छैन। जस्तो मानौँ मेरो एउटा छोरी छ मानौँ होइन, अब मैले मेरो छोरीको बिहा गरिदिनु पर्यो होइन, यो घर सम्बन्धतिरकोबाट भयो, अथवा म एउटा बिहाइत केटी छु हो, अब मैले थर्ड पर्सनसँग फेरि मेरो यता बुढाले मलाई छोड्यो, अब मेरो जीवन त त्यतिकै हुनु भएन। अब मैले अर्को केटासँग बिहा गर्दाखेरि म केटीले चाहिँ के सोच्नु पर्यो भनेदेखि यो केटासँग जाँदा यसको घर कहाँ हो, यसको स्थिति के छ, यसको परिस्थिति के छ, यो कतिसम्मको क्यापेसिटी छ, यो कस्तो मान्छे हो, यसले चाहिँ भोलि भविष्यमा गएर मलाई यसले के के चिज चाहिँ राम्रो नराम्रो गर्न सक्छ, ल वास्तविक यसले बुझेर गर्नुपर्ने चिजहरू हुन्छन्, यसको समाधान हुन्छ। अब अहिले त के छ भनेदेखि दुई चार पैसा गोजीमा हुन्छ, सबै कुरा त्यसैमा भने जस्तो छ यहाँ होइन। अब बुझ्नेलाई बुझ्नु पर्यो। अब यो कुरा के छ भनेदेखि मानवको जीवन भनेको लोभ छ, त्यस्तै केटाले पनि यो केटी मैले ल्याउँदाखेरि कतिको हुन्छ, यो केटीले के गर्छ, यो केटी कस्तो हो वास्तविक, यसले भविष्यमा गएर मलाई के साथ दिन्छ, के गर्छ गर्दैन होइन, उसले पनि त्यो मध्यनजर राखेर अनि दुईजनाको कन्भिन्स गरेर एक अर्काप्रति बुझेर जाँदाखेरि यो कुराको समाधान राम्रो हुन्छ, नत्र त मान्छे फस्छ, यही लोभले फस्ने। देखिहाल्नुभयो हरेक हरेक समाचारमा, हरेक हरेक यसमा देखिराख्नु भएको छ तपाईँले होइन। अब म एउटा कुरा भनौँ न, विदेशमा बस्या भए अहिले मसँग लाइन लाग्थ्यो, लाइन लाग्थ्यो अहिले मसँग जानलाई। मान्छेले त्यसै बिहा गरेको त हुँदैन। ओहो म विदेश जान पाउँछु, लोभ गर्न मलाई हुन्छ, अब म रमाइलो गर्न पाइन्छु विदेशमा, सम्पत्ति खान पाउँछु भनेर बिहा गर्नु त हो नि मान्छेले। तर धनीको लागि बिहा गर्ने रहेछ। केटाले पनि त्यस्तै, हो म धन सम्पत्ति खान पाउँछु, यो गर्न पाउँछु, योबाट यो पाउँछु, योबाट यो गरेर आशा गरेको, त्यो एउटा आशावाद बिहा हो। चोखो प्रेम, यो जो मानवको शरीरबाट पनि एउटा भित्र जुन खेलिरहेको हुन्छ यहाँभित्र, त्यो चाहिँ सच्चा दिल हुनु पर्यो, त्यसमा प्रतीक ज्वाला र ज्योतिमय हुनु पर्यो, त्यो मात्रै त्यो प्रेम सच्चा भएर जान्छ। अनर्थ प्रेमहरू सबै झुटा हुन् र यो कहिले पनि सप्रिँदैन। र राम्रो हुनुको लागि पहिले आफैले विचार गर्नुपर्छ, आफ्नो यो दुईटा दिमागमा के भरिया छ त्यसलाई नराम्रोलाई फालेर राम्रो सोच विचार गर्दै गयो भने सायद यो समस्याको समाधान हुनसक्छ जस्तो मलाई लाग्छ।
बाबाजी, यो मङ्सिर महिनाको समय छ, हामीले बिहेको कुरा पनि गऱ्यौँ होइन। अहिले जो जो बिहे बन्धनमा बाँधिँदै हुनुहुन्छ अथवा यो मङ्सिर महिनामा एक दुई दिन पहिल्यै हप्ता पहिल्यै बाँधिसक्नुभयो होइन, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
अब उहाँहरूलाई म के भन्नु चाह भने अब बिहा बन्धनमा बाँध्नु भएको छ, एकले अर्कालाई बुझ्नुहोस्, एकले अर्काको समस्या बुझ्नुहोस् होइन, र एउटा माया प्रेम गर्नुहोस्। उसले एक वचन भन्यो भने आफूले सहनुहोस्, उसले अर्को एक वचन भन्छ भने सहनुहोस्। त्यही सहमतिमा दुवैजना गयो भने रिस राग झैँ झगडा त हुँदै जान्छ, तर छुट्टिने काम चाहिँ गर्नु हुँदैन। ताकि एक फेर कुनै स्त्रीले या पुरुषले बिहा गरिसकेपछि दोस्रो स्त्री र पुरुषसँग चाहिँ बिहा गर्नु त्यो चाहिँ व्यर्थ नै हुन्छ, किन त्यो गर्नु पर्यो भने नमजा पनि हुन्छ। र दोस्रो प्रथम त्यस्तो दुःख स्त्री जातिलाई दुःख दियो भने ऊ अर्को घर जान पनि सक्छ, यो 100% छ।
अब स्त्री जातिले पनि केटालाई दुःख दिन थाल्यो भने ऊ पनि अर्कोतिर लस्किन सक्छ, यो 100% छ। त्यस कारणले सबैलाई म यो भन्न चाहन्छु भने के चाहन्छु, यस मङ्सिर महिनामा जति पनि बिहा हुनुभएका मिलिजुली चाहिँ जीवनयापन गरौँ, खुसियाली बनाउँ, राम्रो हौँ। फेरि त्यसबाट आफ्नो सन्तान हुन्छ, त्यही क्रम क्रम गर्दै गर्दै हाम्रो इतिहास र यो पौराणिकलाई चाहिँ सधैँ चाहिँ हामीले कायम गरेर सुरक्षा नै गरिराखौँ भन्ने मलाई लाग्छ। अहिले त म कमेडी त दिनु सक्थेँ, तर हिजो अस्ति 3 दिन जति भयो मलाई तपाईँको अब मर्निङ गएको थिएँ म त्यहाँ, अलि मलाई अब सोच विचार पनि अलि ऊ भएको कारण जिउमा स्फूर्ति भएको थियो होइन। चाहिँ मैले त्यो स्प्यारिङ गर्दै थिएँ एउटा भाइसँग, स्प्यारिङ गर्दा गर्दै भाइले छल दियो, छल दिएपछि मेरो चाहिँ अब तपाईँको यहाँ अहिले यो लाइफ ड्यामेज भएको छ पुरा चाहिँ। अब तपाईँ दिँदा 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 होइन, अब मैले round kick front kick sparring गर्दा गर्दा तपाईँको मेरो यो भित्तामा गएर ड्याममा लाग्यो कि तपाईँको होइन, एकछिन त आ भयो, मैले त उसलाई लाग्यो होला भन्न ठानेको त भित्ता गएर लागेछ। हेर्नुहोस्, लाइफ ड्यामेज भएर खुट्टै यत्रो भइरहेछ। अब यसको समाधान नभए त के कमेडी नै होला। अब लास्ट कमेडी त यही नै छ मेरो अहिले हाललाई। अब फर्स्ट अन this होइन, अब एकदम प्रब्लम छ, यति दुख्यो कि यति दुख्यो कि यति दुख्यो कि सायद मैले लाइफमा यस्तो भोग्नु भोगेको छैन। र अहिले मलाई हिँड्नलाई पनि करा करा गर्छ, यसो टेके पनि अ हुने, यसो गरे पनि अ हुने, तर यहाँ दुख्ने होइन रहेछ, मुटुमा र दिमागमा चड्काउनु लाग्ने क्या, बब्बाल हुने। ओ बाबाजी के हो भन्छ फेरि अर्कोले एउटा, ए यार खुट्टा मड्काउ क्या हो बाबाजी भएर खुट्टा मड्काउने दिन्छ फेरि अर्कोले, अँ यस्तै भयो भन्छु। फेरि अर्को आउँछ, ओ बाबाजी के भयो भने खुट्टा मड्क्यो भने बा क्या ठुलो भएछ है, बा डेन्जर सुनेछ बाबा, भाँच्ची होला जानुहोस्, क्र्याक भयो जस्तो छ हस्पिटल जानुहोस् भन्छ कोही चाहिँ होइन। तनाव तनाव दिने। अब मेरो सोचमा पनि ओह क्या हो, यिनीहरू त भन्दै रहेछ यो साला हस्पिटल जानुपर्ने हो क्या, फेरि अब फिल हुने के हो बाफ्रे, ल अब बर्बाद हुने भयो, अब के गर्ने होला जस्तो लाग्ने क्या, त अरूको आवाजले गर्दाखेरि डर लागेर उर्दुम। अनि त्यहाँ फेरि मेडिकलमा गएँ, के हो भाइ मलाई त लास्टै भयो त यार के हो भनेर भन्दा, ओ बाबाजी भन्छ उनी, के हो बा कहाँ नि भन्दा भित्तामा लाग्यो बाबु, स्प्यारिङ मिस्टेक भएर भनेर अनि भन्दाखेरि उसले लाइडेस लाउनुहोस् ठिक हुन्छ, अनि त्यो भएन भने क्र्याक भए जस्तो छ, यहाँ दुख्छ यहाँ दुख्छ, यहाँ झन् दुखिया ठाउँमा यसरी थिचिदिन्छ भएर मलाई त उर्दूमा आएर पसले हो अल्लाह मान्छे आएर बाबालाई के किन भयो भन्नु ठानेर आएछ नि पसलमा त हुल होइन, ए के भएर रहन्छ भन्छ एउटा चाहिँ, अर्को चाहिँ के भएर रहन्छ भन्छ, यस्तै हो चाहिँ यस्तो दिमाग रन्क्यो कि यो एउटा चिजले गर्दाखेरि। र अस्ति यही हिजो बिहानै भनौँ न, धारामा त जानु पऱ्यो मुख धुनलाई, अब मलाई त आज अलि निकै भयो होला जस्तो लाग्यो कि मलाई पनि। अनि दुई खुड्कुले के उक्ल्याएको थिएँ, एकैचोटि गएर ड्याङ्ग बजारियो के म बजारिँदाखेरि मैले हात टेकिहालेर ठिक भएको थियो, नत्र यो यतातिर लाग्थ्यो होला सायद त्यो भर्याङको चुचोले। यति भइरहेछ कि मलाई अहिले कुरा कस्तो लागिरहेछ भनेदेखि अचम्मै छ क्या। स्पारिङ पनि एउटा अब यो गेममा लागेको भएर मेरो चाहिँ अब एकदम प्रब्लम भइरहेछ कि अहिले चाहिँ। त्यस कारणले धेरै धेरै दुखीमा पनि छु, सुखी पनि छु, अहिले म धेरै खुसी पनि छु। तर नो प्रब्लम, यो दुखीले यहाँको दुखाइ र यहाँको दुखाइ चाहिँ यसले गर्दाखेरि हराएको छ। That is good छ। फुट स्टेप सुज हाल्नु पऱ्यो नि फेरि।
हाम्रो दुखाइ भनेको बाहिरी दुखाइ र भित्री दुखाइमा धेरै फरक।
ओहो, भित्री दुखाइ पऱ्यो भने त यो च्वाटै काट्या भन्दा चार खण्ड हुँदो रहेछ बा। अब भित्री दुखाइ पऱ्यो भनेदेखि त के हुने, लो बा अब के हुने हो, अब के हुने हो, हुने हो कि त्यो हुने हो कि, अब काटे त लौ ब्यान्डेज लाउला, यहाँ लाउला, टेप लाउला, स्टिच गरौँला, नो प्रब्लम होइन। मनको दुःख छ यार, बोर भइरहेछ, थालाभरि मासु के अरे आँखाभरि आँसु, थालाभरि मासु भने जस्तो के तपाईँको, त्यस्तो पनि हुन्छन् क्या मनको दुःख चाहिँ। एउटा कुराको दुःख होइन, हजार हरेक सब्जेक्टमा विषयमा लाग्छ कि यो कुरा। कोही विदेशमा बसेका हुन्छ, अब खाउँ भने घर परिवार सम्झिरहेको हुन्छ उसले, त्यो पनि एउटा थालाभरि मासु आँखाभरि आँसु भयो। अब कोहीको बुढी नै डिभोर्स भएको हुन्छ होइन, त्यो आँखाभरि त्यस्तै हो। त्यसमा हरेक सब्जेक्टमा र विषयमा लाग्छ क्या, त्यो हो मनको दुःख। कसैको करोड रुपियाँ मान्छेले खाएर जान्छ, त्यो पनि एउटा मनको दुःख हो। कसैको घरबारै बिन भइदिन्छ, त्यो पनि मनको दुःख हो। त्यस्तै कुनै समय मलाई पनि एक दुई समय भएको थियो, तर अहिले म I'm okay, I'm very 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 happy छु र सायद अब लाइफ ओके नै भएर जान्छ जस्तो लाग्छ मलाई मेरा दर्शकबिनहरू। र तपाईँहरू पनि आफ्नो लाइफमा यस्तो इन्टरटेनमेन्ट गर्नुहोस् जहाँ तपाईँलाई जस्तै दुःख परे तापनि, जस्तै सुख परे तापनि, सुख परे नहाँस्नु, दुःख परे नरुनु भनेर भनिया छन्। त्यही सहनशीलता नै महापुरुषको सबैभन्दा ठुलो गुण हो। यदि त्यो गुण छैन भनेदेखि त्यो महापुरुष हुन सक्दैन र त्यस व्यक्तिले दुःख पर्यो भनेर कति अनसिल भएर आत्महत्या पनि गरेका छन्। यो चाहिँ नगर्नुहोला, मन फ्रस्ट्रेट नबनाउनु होला, मनलाई दह्रो राख्नुहोला र आउने जीवनमा सङ्घर्ष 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 गरेर जानुहोला। र तपाईँको अगाडि एउटा मानव, तपाईँको अगाडि एउटा चाहिँ बौला साँडे दौडेर आइरहेछ भने त्यससँग पनि तपाईँले भिर्नु सक्नुहोस्। यस्तोसित भिर्नुहोस् कि त्यो साँडेभन्दा पनि म अझ बौला छु भनेर तपाईँले जानुहोस्, तपाईँको लाइफ ओके हुन्छ, नत्र लाइफ ड्यामेज हुन्छ। हेरेर आउँछु, I coming to many many times for the that Cambridge on the catch. त्यस कारणले जहाँ पनि जो पनि मेरा दर्शकबिनहरू हुनुहुन्छ, that is many happy भएर बस्न सिक्नुहोस् है। ह्याप्पी हुनु भएन भने लाइफ ड्यामेज हुन्छ, यो 100% छ। यसैको नाम लाइफ ड्यामेज हो। केही क्षण लाइफ ड्यामेज हुन्छ, यो पनि एउटा लाइफ ड्यामेजै हो। अहिले ड्यामेज भइरहेछ खुट्टाको ड्यामेज, तर मनको ड्यामेज त छैन, खुट्टाको ड्यामेज भएको छ। अब त्यस्तै धनको ड्यामेज हुनसक्ला, अरू चिजको ड्यामेज हुनसक्ला, अरू चिजको ड्यामेज हुनसक्ला। यस्तै छ, ड्यामेजबाट बच्नुहोस्, लाइफ म्यानेज त्यसै भइहाल्छ। र यो समयमा अब आउँदैछन् धेरै धेरै मङ्सिर महिनामा धेरै रमाइला कुराहरू आउँदैछन्, चाडबाड, मङ्सिर पूर्णे, अब विभिन्न देवी देवता स्थलहरूमा चाडबाड पनि लाग्दै आउँदैछन्। तपाईँहरू त्यस चाडबाड र धर्म कर्म गर्नुहोस्। धर्म कर्म नै सबैभन्दा मानसको ठुलो गुण हो। यो हिन्दू सनातन धर्ममा 33 कोटी देवी देवता छन्। करोड देवी देवतामा तपाईँले कुन चाहिँ नाम लिन सक्नुहुन्छ? हरे राम, हरे कृष्ण, हरे नारायणम सत्यनारायण ओम नमः शिवाय। अब के छ पञ्चदेवहरूमा ओम श्री गुरु गणेश। अब हरेक हरेक, अब मैले भनिहालेँ नि 33 करोड देवी देवतामा कुन चाहिँको नाम लिन सक्नुहुन्छ? एउटा देवी देवताको नाम लिनुहोस्, तपाईँको जीवन सफल हुन्छ भन्ने म पूर्ण आशा गर्दछु। र मेरा दर्शकवृन्दलाई यो पनि भन्न चाहन्छु कि म यस हाम्रो जति पनि पूर्व मेची महाकाली छन्, देश प्रदेशमा जति पनि छरिएका छन्, उहाँहरूको लागि पनि शुभ भलो होस्, श्री पशुपतिनाथले रक्षा गरून् र जस्तो गएको छन् त्यस्तै आउन्, जो जहाँ जुन स्थितिमा राम्रै छन् राम्रै भएरै जाउन् भन्ने म सोध्छु र नराम्रो पनि अझ तिनीहरू पनि राम्रो भएर जाउन् भन्ने म सोध्दछु।
हुन्छ बाबा, समय दिनुभयो त्यसको लागि धेरै धेरै
तपाईँहरूलाई पनि धन्यवाद छ। जय शम्भु, नमस्कार।